लु ए तिमी गएन होइन आज खोज्नु? यहाँबाट पनि दामी देख्छ है मजा।
आँखा हेर्नु नि मेरो।
लु हिँड्यो रन्जु पनि। लु काने च्याउ यहाँनिर एक साह्रै भन्नु पनि मानेन, लजाइ बस्छ उसले भन्नु। यहाँ पनि फलिरहेको रहेछ है। म खन्दै जान्छु, तिमी रोप्दै जाने।
पानीमा भिज्दै।
ल म चाहिँ आज डायरीबाट फर्किँदैछु। अनि यहाँ बडाहरूकोमा फोन पनि चार्ज गरेर है। हाम्रोतिर चाहिँ हिजोदेखि लाइट छैन है, हिजोदेखि लाइट गएर अनि झन् भिडियो चाहिँ अपलोड गर्नु पाएँ। भिडियो अपलोड गरेर फोन पनि स्विच अफ भयो है। स्विच अफ भएर चाहिँ त्यहाँदेखि कसैको भिडियोमा कमेन्ट्स पनि गर्नु पाइनँ है, अनि कसैको भिडियो पनि हेर्नु पाइनँ। त्यस्तो भएर हिजो चाहिँ ल फोन सोन चार्ज गरिवरी चाहिँ अहिले जाँदैछ। हाम्रोपट्टि चाहिँ बिग्रेको छ है, ट्रान्समिटरै के भएको छ अरे। अनि आज पनि आउँदैन, भोलि मात्रै आउँछ भन्दैछ बनाउनु पनि है। अनि यहाँनिर बडाहरूकोमा आएर चार्ज गरेर म चाहिँ डायरीबाटै भर्खर जाँदैछु। आज पनि कञ्चनजङ्घा चाहिँ अलिअलि अलिअलि चाहिँ देखिरहेको छ है, बेसी छैन, कम्ती कम्ती भए पनि मजाको देखिरहेको रहेछ है। यहाँबाट पनि दामी देख्छ है मजाको कञ्चनजङ्घा चाहिँ। घाम पनि लागिसक्यो। आज चाहिँ डायरीबाट आउँदा आउँदै ढिलो भइगयो है, फोन चार्ज गरेर आउँदा ओर्दा हो। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ है तपाईँहरूलाई मेरो नयाँ भ्लगमा है, यानि कि गाउँले भ्लगमा। अनि आज चाहिँ धन्न पर बडाहरूकोमा गएर है लाइट फोन चार्ज गरेर पनि आएँ है। अनि हिजैदेखि हाम्रोपट्टि चाहिँ लाइट छैन है, लाइट नभएको कारणले हिजोदेखि फोन पनि स्विच अफ भइरहेको थियो है। अनि आज चार्ज गरेर चाहिँ आउनु चाहिँ आएँ है। अनि अब हेरौँ लाइट बनिन्छ कि बनिँदैन, अब बनाउनु पनि सक्छ या बनाउनु पनि सक्दैन है। अनि अब आजको दिनभरिको भ्लगिङमा सो के हुनेछ है हेर्दै जाउँ। आज चाहिँ घाम लाग्नेछ चोटको है, अनि गरम हुन्छ होला। हाम्रो गाउँमा चाहिँ फेरि मरौ पऱ्यो है। अनि हिजो अस्तिको दिनै फेरि मरौ परेछ है। यहाँनिर हाम्रो घरदेखि अलिक तलनिर चाहिँ मरौ परेछ, हामी तल्लो गाउँ भन्छ है, त्यहाँनिर मरौ परेछ, फेरि मरौ पऱ्यो। हाम्रो गाउँमा चाहिँ योपालि मरौ परेको परेकै कन्टिन्यू मरौ परेको परेकै छ है। अनि अब चाहिँ म घाँसमा जान आँटेको, पहिला घाँसपात गर्ने है। यहाँ चाहिँ रहेछ काने च्याउ, यसलाई चाहिँ भन्छ काने च्याउ है। तर यो चाहिँ अब अलिकति छिप्पिएर पानीले उयो भएछ, यसलाई चाहिँ सुकाएर खानु चाहिँ दामी हुन्छ नि त है। यसमा हाल्छु हो। इस, यो चाहिँ हो काने च्याउ। लु काने च्याउ यो चाहिँ, यसलाई चाहिँ सुकाएर चाहिँ खानुपर्छ है, मजाले बनाएर दामी हुन्छ यो पनि। ल आज चाहिँ यहाँ घर वरिपरि सफा गरिदिएको, घाँस पनि निक्लिन्छ अनि यो मैलाहरू पनि फ्याँकिदिनु पर्ने चाहिँ एकदमै झोडी भइरहेको थियो नि त है। अनि सफा गरिदिएको। रन्जुल चाहिँ उपर घाँस काट्दै थियो है, त्यहाँ घाँसको भारी पनि पुग्यो अरे, लिनु बोलाउँदैछ मलाई चाहिँ। जोड घाम लाग्ने छ आज, हँ जोड घाम लाग्ने छ नि, घाम हौ जोड लाग्ने रहेछ। पुग्यो भारी? हाँ मलामी जानु है भनेको किन? ए भारी पुग्यो? जाउँ। बाँधिदिनु पर्थ्यो। आम्मा हौ।
कत्रो भारी काट्दैछु।
चुच्चो न चुच्चो बनाइदिएछ भारी त।
कत्रो भारी चाहिँ काटिदिएको छु।
चुच्चो न चुच्चो बनाइदिएछ भारी।
ल, सही यहाँनिर।
आमा हो, कत्रो बडो च्याउ लिएर आउँदो रहेछ काकीले उ तल। कहाँ पायो? नजोत्नु ल। हँ? महो। सानो सानो च्याउ त। ए, हुन्छ। ल, च्याउ पाएछ काकीले। लु हेर्ने आम।
आज म त्यहीँ गइनँ।
कत्रो बडो च्याउ पाउनु भएको छ यहाँ काकीले, हेर्नु है आम्माम। ल।
त्यत्रो तल पुगेर आएँ कि।
आज रन्जु गएन खोज्नु हो च्याउ यहाँ आएर। लु ए तिमी गएन होइन आज खोज्नु? च्याउ पाउनु भएको छ काकी।
इस्कुस लगिदिनु हरे रन्जुलाई पकाउनुको लागि। इस्कुस पनि छैन है हाम्रो त, इस्कुस पनि साह्रै फलेको चाहिँ छैन। बाँदरले लाँदैछ कि क्या हो इस्कुस त, अस्ति त ड्याममै थियो। के गरिनु छ अरे?
आधी ट्याङ्क त सिमी हालेन।
छैन त इस्कुस त अन्त कलिलो।
यस्तो लानुपर्छ अब।
यस्तो कलिलो पनि लानु?
म खाँदिनँ।
छ्या, मिठो हुँदैन कलिलो, च्याल च्याल हुन्छ। म पर पनि छ एउटा हो त्यहाँ पर, अघि हेरी हेरी मैले उयो गरेँ।
यो
कलिलो कलिलो इस्कुस रहेछ कि अन्त यस्तो।
यो पनि बाँदरले लगिदिइहाल्छ। तिनवटा पुग्छ होला, तिनवटाले है।
पुग्छ।
यो तिनटै नहाल्नु के अरे।
सिमी के गरिदिनु छ अरे?
बिउ आधी हालेन।
ए राम्रो त अन्त, सिमी रोप्ने मान्छेले बिउै हाल्दैन अरे, कस्तो दामी मान्छे हो गाँठी।
राम्रो तर
पलाएछ सिमी हो र, तर सिमी नै हाल्दिनु रहेछ नि त।
बुटुङ्नु होला। खोर्सानी हिजो आएको है।
यहाँ पनि खनेर सिमी हालिदिउँ है यो मरेकोमा।
सम्झे।
यो ड्याङ पनि सकेछ त खोर्सानी त अन्त ऊ।
सक्यो।
ए यसमा पनि हालिदिनुपर्छ, सिमी हालिदिनुपर्छ।
उहाँदेखि हालेन।
ए यहाँ हालेन रहेछ नि त, पलाउनु थालेछ।
है। कोही भर्खर निस्किँदैछ, कोही पत्ता हालेछ।
ए पलाउनु थालेछ सिमी पनि,
मैले रोपेको नि त।
सिमी पलाउनु थालेछ। काँक्रा थाङ्रा लगाइदिनु पर्ने, यस्तो भइरहेको छ काँक्रा हेर त है।
थाङ्ना यहाँनिर उँधोबाटै लगाइदिउँ। थाङ्ना।
खोर्सानी हेर, आम्मामा बिजोग भन्दा पनि बिजोग भयो खोर्सानी चाहिँ योपालि शेष भयो, सक्यो खोर्सानी चाहिँ। आम्मामा यस्तो पाराले मरेको छ नि। यहाँ अस्ति सागको दल छरेको थियो है, उम्रिनु चाहिँ उम्रेको छ तर त्यस्तो चाहिँ उम्रेन, राम्रो चाहिँ भएन रहेछ। अलिअलि अलिअलि उम्रिन्छ उम्रिन्छ रहेछ सागको दल, कता कता चाहिँ त्यस्तो राम्रो चाहिँ भएन। काँक्री पनि फलिरहेछ, यहाँ पनि फल्दो रहेछ काँक्रा चाहिँ, यहाँ पनि फलिरहेको रहेछ है। ल दुःख सुख काँक्रा पनि फल्नु चाहिँ सुरु गरेछ, तर थाङ्ग्रै कम्ती भइरहेको छ काँक्रालाई। यतातिर पनि फल्दो रहेछ है, ऊ त्यहाँ पनि फलिरहेछ, त्यहाँ पनि फल्दो रहेछ है, तर थाङ्रा चाहिँ पुगेन यसलाई। यहाँ पनि फलिरहेको छ। कहाँ जाने अरे?
आज मेरो उपास व्रत,
के व्रत अरे साँच्ची? लक्ष्मी के व्रत अरे?
लक्ष्मी व्रत।
लक्ष्मी वर व्रत आज रन्जुहरू जान आँटेको अरे आज।
यो साडी पट्याइकन राखिदियो ल, यो गोद्रेजमा खाटिराख्नु ल।
हँ
साडी पट्याइकन माथि खाटिदिइराख्नु मलाई देखेर कस्तो देखियो, कस्तो देखियो
साडी के त्यतिकै आएको? वर लक्ष्मी व्रत अरे हौ, वर लक्ष्मी व्रत।
व्रत। मेरो फोन छैन, चार्ज हाल्दिनँ, मेरो फोन आयो।
लिएर जाऊ न माथि, उयसमा छ होला त अन्त, इन्भर्टर छ होला त, पर हालेर भाँग न इन्भर्टर, लाइट नभएर बिच के भयो?
चार्जर खोइ दिनु त। आँखा हेर्नु नि घोचेर, आँखा हेर्नु, आँखा हेर्नु नि मेरो घोचेर रातो भएर है, कस्तो रातो भएछ।
ए हो रहेछ त, रातो छ। ल आज चाहिँ रन्जुको वर लक्ष्मी व्रत अरे माथि मनाउँदैछ, ऊ जाने अरे।
फोन लिनु न बाबा, फोन र चार्जर भित्र छ। फोन र
फोन र चार्जर अरे हौ, बत्ती आएन हाल्छ अरे भरे, छैन आज लाइट हाम्रोतिर, हिजैदेखि छैन।
गएको है, फोन सोन बोकेर बाई बाई।
अरे छिटो भन्छ छिटो आउनु ल,
गाडीमा कुद्दा हुन्छ।
छिटो भन्छ छिटो आउनु ल भरे भनेको। ल हिँड्यो रन्जु पनि। वर लक्ष्मी व्रत अरे आज चाहिँ। आज चाहिँ घाम लागेको जोडले, अनि म चाहिँ बारीमा काम गर्दैछु। काम गर्दा गर्दै आएर चाहिँ पानी खाएर फेरि गएको है। यताबाट चाहिँ कालो भएर नै आउँदैछ है, आउनु त पानी आउला जस्तो गर्दैछ है। मेरो चाहिँ यहाँ काम छ नि त, अस्ति रहिरहेको मुलीबारी छर्नु, अनि त्यो चाहिँ सकिदिइहाल्नुपर्छ। मेरो गोल्डन बुट पनि यहीँ खोलिराखेर गएको, पानी खानु तिर्खा लागेर चाहिँ यहाँ चाहिँ खन्दैछु म चाहिँ। आज चाहिँ सक्दिनु पर्ने छ खनेर पनि। त्यहाँ परसम्म चाहिँ मुली छरिदिने, तल्लो गएर यो गरेर चाहिँ मुली छरिदिने है। अनि अलिक तल तल चाहिँ साग रोप्नु, त्यहाँदेखि सिमी, त्यस्तै छ खेतीबारी। खेतीबारी गर्नु पर्यो गाउँ बस्तीमा है। ल रन्जु चाहिँ आज फेरि लक्ष्मी वर व्रत, ए वर व्रत, वर लक्ष्मी व्रत बस्नुपर्ने अरे, सबैजना एकै ठाउँ माथि गएको छ है।
कोही कोही खोर्सानी चाहिँ राम्रो पनि छ है छनु चाहिँ, तर कोही कोही चाहिँ प्रायः त हाम्रो सक्यो योपालि हो। 1 2 3 4 ड्याङ चाहिँ खनिसक्यो। मुली पनि छरेर पनि सक्यो है। अनि यहाँ एक गरा, यहाँनिर एक गरा, दुई गरा चाहिँ छरिदिएको। बिउ पनि त्यति नै भयो ठिक्कै है। छरछार पनि बनाइदिइसक्यो। यहाँ पनि सिमी पलाउनु सुरु भइसकेछ। ल अस्ति रोपेको सिमी चाहिँ पलाउनु पनि सुरु भइसकेछ है ड्याममै। यता यता त अग्लो पनि भइसकेछ अस्ति रोपेको चाहिँ। यहाँतिर त लहरा छुट्ने बेला पनि भइसकेछ है। अब यो खरायोले खाने चाहिँ डर हुन्छ, खरायोदेखि चाहिँ अलिक बचाउनुपर्छ। मजाले आएछ आउनु त सिमी त यहाँनिर। सयपत्रीको फुलको बिरुवा चाहिँ यत्रो यत्रो अग्लो भइसकेको छ हेर्नुहोस् है। अनि लगेर रोपिदिन्छु अब चाहिँ माथि हो। यत्रो यत्रो अग्लो भइरहेछ है। आम्मामामा ल यसलाई चाहिँ लगेर रोपिदिनु पर्ने छ नि त माथि। यस्तो अग्लो भएको रहेछ नि त। आम्माम यस्तै यत्रो अग्लो अग्लो भइसकेको छ, रोप्नै नभ्याएर यो चाहिँ हो। अब चाहिँ लगेर रोपिदिन्छु यसलाई चाहिँ। आम्मामामा ल एक अँगालै भयो सयपत्री फुलको बिरुवा चाहिँ। अब चाहिँ लगेर रोपिदिन्छु हो। आम्माम घाम चाहिँ यस्तो मजाले घाम लागिरहेछ है, दामी प्रकारले चाहिँ। ल बिरुवा चाहिँ यहाँ राख्छु। यो डिलडिल पनि रोपिदिन्छु है, यहाँनिर पनि रोप्नु छ, यता डिलडिल पनि रोपिदिन्छु हो। यति चाहिँ माथि पनि रोपिदिनु पर्ने छ उतापट्टि साइडमा हो। आइपुगेछ त मान्छे त। कति लाग्यो, कति लाग्यो? के हुँदो रहेछ वर लक्ष्मी व्रतमा भनिदेऊ नि यहाँनिर। यहाँनिर रोपिदिन्छु रहेछ।
के भन्नु अब,
के गर्दो रहेछ वर लक्ष्मी व्रतमा भनिदेऊ नि एक दुईवटा। हाँस्छ पो हो, के गर्दो रहेछ साँच्ची हो त?
पूजा गर्दो रहेछ हो, अन्त कथा भन्दो रहेछ, अन्त भजनहरू गरे, पञ्च भजन, प्रसादहरू खायो। आज चाहिँ हामीले व्रत बसेको चाहिँ हाम्रो के भन्नु,
भन्नु त लजाउँछ अब के गर्दो रहेछ भनेर सोद्धाखेरि, वरलक्ष्मी व्रत बस्दा चाहिँ के हुँदो रहेछ भनेर सोद्धा भन्नु लजाइ बस्छ अब।
हामीले आज चिताको कुराहरू चाहिँ पुग्छ अरे, जे सोच्यो त्यो पुरा हुन्छ अरे होइन, त्यही हो।
वरलक्ष्मी व्रत बस्यो भने चाहिँ ए
अरू चाहिँ कथा सुन्यो,
यो अब उयो रोप्नु आउनु त्यसो नि। ल वरलक्ष्मी व्रत बस्दा चाहिँ के हुँदो रहेछ भनेर रन्जुले भनेको है।
लु राम्रै छ कि।
अनि साह्रै भन्नु पनि मानेन, लजाइ बस्छ उसले भन्नुको लागि क्या हो। अब के हुँदो रहेछ भनेर सोद्धा वरलक्ष्मी व्रत बस्दा चाहिँ के हुँदो रहेछ भनेर सोधेको नि है। अनि तपाईँहरूलाई थाहा भयो होला है वरलक्ष्मी व्रत बस्दा चाहिँ के हुँदो रहेछ भनेर हो। अब चाहिँ म यहाँनिर सयपत्री फुल रोप्ने है। यहाँ चाहिँ रोप्दै मैले लस्करै लस्करै रोप्दै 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 जानुपर्छ। आकाशले के भनेको?
पसिना आउँदैन हौ है,
पसिना आउँदैन अहिले कि? खरेटी पर्नुको लागि क्या हो? ट्याम्मै लगाइदेऊ है।
रोप्ने हो।
अँ यहाँ ट्याम्मै लगाइदेऊ। हजुर बाक्लो बाक्लो लगाइदिनुपर्छ। म त्यहाँ पनि लगाइदिउँ बिचमा। हो त्यहाँ पनि म खन्दै जान्छु, तिमी रोप्दै जाने। फुल चाहिँ रोप्नु चाहिँ रोप्दैछौँ हामी हो। अनि पछि कस्तो फुल्छ है, फुलेर सबै तपाईँहरूले पनि देख्नुहुनेछ है। बेसी नखोल है त्यहाँनिर।
लु हामी चाहिँ यहाँनिर फुल रोप्दा रोप्दै पानी आई त गई, पानी आयो। अझै रोप्नु यत्रो छ है, गाडाङ गुडुङ पुरा गर्दैछ। ए पानी आयो फेरि, हाम्रोतिर चाहिँ घाम पनि लागिरहेछ, पानी पनि आयो। भिज्दै यहाँ सक्ने मेलो है रोप्दैछ हामी चाहिँ पानीमा भिज्दै। पानी पनि ठुलो आयो त, भिज्यो त। अहिले भरे रोपौँ न पानी रोएर। ल ल आज साउन अन्तिम हो नि त। ए साउन के भोलिदेखि भदौ लाग्छ होइन? हो त, भोलि 17 तारिकदेखि।
पानी आयो,
लु जाउँ।
यो पानी आउनु थाल्यो। आम्मामामा, ल मुलीलाई चाहिँ राम्रो भयो, अघि छरिदिएको थिएँ,